साताको 5 कारोबार दिनमध्ये 3 दिन ओह्रालो लागेको शेयर बजार समग्रमा दबावमै बाँधिएको देखिएको छ। यो साता नेप्से परिसूचक 72.26 अङ्कले घट्दै 2850.37 बिन्दुमा झरेको छ। अघिल्लो साता नेप्से 2922.63 अङ्कमा बन्द भएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेको तथ्याङ्क अनुसार यो साता बजार मात्र नभई कुल कारोबार रकम समेत उल्लेख्य रूपमा घटेको छ। अघिल्लो साता 96 अर्ब 89 करोड रुपैयाँ बराबरको कारोबार भएकोमा यस साता त्यो घटेर 49 अर्ब 40 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार रकम 49.09% घटेको हो। साताको पहिलो दिन आइतबार नेप्से 63.73 अङ्कले घटेको छ। यस दिन 12 अर्ब 84 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो, जसमा शिवम सिमेन्टले 1 अर्ब 2 करोड रुपैयाँ बराबरको कारोबार गरेको थियो। सोमबार बजार केही सुधारतर्फ उन्मुख रह्यो। नेप्से 16.46 अङ्कले बढ्दा कुल कारोबार 10 अर्ब 82 करोड रुपैयाँमा सीमित भयो। थ्री स्टार हाइड्रोपावरले यस दिन सबैभन्दा उच्च मूल्य वृद्धिको नेतृत्व गरेको थियो, तर मंगलबार बजार फेरि घट्यो। नेप्से 41.35 अङ्कले घट्दै 9 अर्ब 33 करोड रुपैयाँको कारोबारमा सीमित रह्यो। हिमालयन रिइन्सुरेन्स कम्पनीले 39 करोड 28 लाख रुपैयाँ बराबरको कारोबार सहित सर्वाधिक कारोबार गर्ने कम्पनी बनेको थियो। बुधबार सूचक झिनो 1.94 अङ्कले घटेको थियो। 7 अर्ब 63 करोड रुपैयाँको कारोबार भएकोमा जहाँ न्यादी ग्रुपको सेयरमा सबैभन्दा बढी कारोबार भएको थियो। साताको अन्तिम दिन बिहिबार भने नेप्से 18.30 अङ्कले बढ्दै सकारात्मक बन्द भयो। यो दिन 8 अर्ब 53 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो, जसमा लिबर्टी इनर्जी अगाडि देखिएको छ। साताको समग्र बजार अवस्थाबारे टिप्पणी गर्दै सन सेक्युरिटिज ब्रोकर नम्बर 64 का कार्यकारी अध्यक्ष कृष्ण गिरीले बजारले नयाँ इतिहास रच्ने सम्भावना रहेको बताएका छन्।
यो बजार अहिले अब विभिन्न कारणहरूले गर्दाखेरि अलिकति धेरै भोलाटाइल हो कि जस्तो देखिएको छ। लगानीकर्ताहरूले चाहिँ बजारमा जुन हिसाबको एउटा उतार चढावहरू आइराखेको छ, यसबाट चाहिँ अलिकति विचलित भएको हो कि अथवा अलिकति डर मानेको हो कि भन्ने खालको पनि अवस्थाहरू देखिन्छ। यद्यपि अब भनौँ न गएको साताको हिसाबले हेर्ने हो भने अब हाम्रो यो बजारमा नेप्सेको परिसूचकाङ्क समग्रमा माथिबाट तल आउने क्रममा रहेको छ र एउटा रेन्जमा आएर चाहिँ अलिकति त्यहाँ एउटा ठहराव जस्तो भएर बस्न खोजेको हो कि भन्ने पनि देखिन्छ। यद्यपि अब आगामी दिनहरूमा जुन बजारले कुन हिसाबले भनौँ न कुन डाइरेक्सन लिन्छ भन्ने कुराहरू अझै हेर्नुपर्ने हुन्छ। र अहिलेको सन्दर्भमा हामीले गत साताको अथवा त्योभन्दा अगाडिको साताको हिसाबले चाहिँ कुरा गर्ने हो भने बजारले भनौँ न यो मौद्रिक नीति आइसके पछाडि मौद्रिक नीतिले जुन हिसाबले यो बजारलाई सपोर्ट गर्नुपर्ने कुराहरू थिए त्यो हिसाबले चाहिँ एउटा हिसाबमा बजार राम्रो हो र बजारमा आगामी दिनमा चाहिँ अझ धेरै तरलता, अझ धेरै चाहिँ भनौँ न अब यो एउटा उतार चढावहरू आउन सक्छ भन्ने हिसाबले सङ्केत गरेको देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिलाई चाहिँ भनौँ न अगाडि बढाउँदै गर्दाखेरि यसले काहीँ न काहीँ सेयर बजारलाई पनि कहीँ प्रत्यक्ष ढङ्गले कहीँ अप्रत्यक्ष ढङ्गले एड्रेस गर्न खोजेको देखिन्छ र यसको प्रभाव चाहिँ सेयर बजारमा परेको हो। र त्यो सँगसँगै भनौँ न अब जुन लगानीकर्ताहरूले चाहिँ एउटा तल्लो तहमा किनेर बस्नुभएको थियो, अब एउटा रेन्जमा पुगे पछाडि अलिकति प्रफिट बुकिङ गरौँ भन्ने हिसाबमा चाहिँ केही लगानीकर्ताहरू अलिकति प्रफिट बुकिङमा लागेको हुँदाखेरि चाहिँ बजारमा एउटा हिसाबले चाहिँ थोरै करेक्सन जस्तो पनि देखिन्छ। तर एउटा रेन्जमा आइसके पछाडि यसले चाहिँ एउटा ठहराव लिन खोजेको हो कि भन्ने खालको अनुभूति गएको साताको कारोबारबाट भएको देखिन्छ। अघिल्ला वर्षहरू र यो वर्षको पृष्ठभूमिमा हामीले हेर्ने हो भने अघिल्ला वर्षहरूको हामीले अलिकति भनौँ न इतिहास गरेर हेऱ्यौँ भने मौद्रिक नीति चाहिँ जहिले पनि साउन पछाडि आउने गरेको देखिन्छ भने यसपालि चाहिँ असारमै साउन अगाडि नै आएको देखिन्छ र यसले चाहिँ काहीँ न काहीँ बजारलाई एउटा दिशानिर्देश चाहिँ गर्नलाई सहयोग पुर्याएको देखिन्छ। सँगसँगै भन्न जुन हिसाबले चाहिँ राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदै गर्दाखेरि ब्याङ्कका ब्याजदरका कुराहरू होइन पोलिसी रेटबाट गाइड गर्न खोजेको देखिन्छ। अहिले चाहिँ ब्याजदर कहीँ न कहीँ अझ तल आउन सङ्केतहरू गरिराखेको छ। ऋणको बापत अथवा भनौँ न डिपोजिटमा चाहिँ ब्याजदर अझै तल आउन सक्छ भन्ने खालको सङ्केत भएको देखिन्छ। सँगसँगै अब सेयर बजारलाई नै प्रत्यक्ष ढङ्गले हेर्ने हो भने अलिकति हाम्रो ऋणका सीमाका कुराहरू होइन, त्यसै गरी चाहिँ अब तपाईँलाई भनौँ न यो मौद्रिक नीतिले चाहिँ लघुवित्त वित्तीय संस्थाहरूको चाहिँ डिभिडेन्डमा अलिकति केही न केही खुकुलो गर्न सक्छ कि भन्ने खालका अनुमानहरूका लागि ठाउँहरू छोडेको देखिन्छ।
अब फ्याक्ट कुराहरू चाहिँ अझ यो युनिफाइड डाइरेक्टिभ्स एकीकृत निर्देशिका जारी गरिसके पछाडि धेरै कुराहरू अझै प्रष्ट भएर जान सक्छन्। सँगसँगै अब ब्याङ्क वित्तीय संस्थाहरूको भनौँ न अब यो मुनाफाहरू पनि कहीँ न कहीँ राम्रै भएर आइराखेको प्रतिवेदनहरूले देखिराखेको छ। सो आगामी दिनमा बजार अझै अलिकति राम्रो भएर जान सक्ने अनुमान पनि गर्न सकिन्छ। यद्यपि अब यो बजारमा लगानीकर्ताहरूको भनौँ न एउटा मुड के कसरी अगाडि बढ्छ होइन, उहाँहरूले चाहिँ बजारलाई कसरी प्रक्षेपण गर्नुहुन्छ, बजारमा उहाँहरूको चाहिँ अब सहभागिता कुन ढङ्गले रहन्छ भन्ने कुराहरू आगामी दिनमा अझ हामीले हेर्न जरुरी छ। र अहिलेको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ बजारमा हामीले भनौँ न अब एउटा हिसाबले हामीले भनौँ न धेरैले अपेक्षा गरेको चाहिँ हाम्रो पुरानो उचाइको बिन्दु 3200 त्यसलाई चाहिँ अब यो भनौँ न अब आगामी दिनमा ब्रेक भएर जान्छ, अगाडि बढ्छ भन्ने धेरैले अपेक्षा गर्नुभएको छ। र यसलाई चाहिँ भनौँ न हामीले एउटा हिसाबले चाहिँ जुन हिसाबको अहिले माहौल, जुन हिसाबको तरलताहरू सिर्जना भइराखेको छ र बजारमा भनौँ लगानीकर्ताहरूको जुन हिसाबको सहभागिता छ, अब यस्तै खालको सहभागिता र यस्तै खालको माहौल कायम भइराखेको खण्डमा चाहिँ आगामी दिनमा त्यो कुराहरू पनि हामीले देख्न सकिन्छ कि भन्ने अनुमान गर्न सकिन्छ। माइक्रो फाइनेन्समा गएको सातामा जुन हिसाबका न्युजहरू आएका थिए, पहिला चाहिँ अब यो डिभिडेन्ड बाँड्न पाउने कुराहरू चाहिँ अब भनौँ न जुन हिसाबले पोलिसीमा आयो त्यो अनुसार चाहिँ नहुने भन्ने कुराहरूका केही समाचारहरू पनि आएका थिए। पछि त्यसलाई सुधार गरेर होइन यो चाहिँ अलिकति केही न केही संरचनाहरू परिवर्तन हुन्छन्, लघुवित्तहरूले अलिक डिभिडेन्ड बाँड्न पाउने क्यापासिटीहरू चाहिँ बढेर गएका छन्, त्यो अनुसार लगानीको चाहिँ भनौँ न लगानीकर्ताहरूले डिभिडेन्ड पाउन सक्ने अवस्थाहरू बन्न सक्ने भन्ने एउटा लगानीकर्ताहरूले अनुमान गरेका छन्। त्यो हिसाबले चाहिँ राम्रो प्रदर्शन यो हामीले यो साता लघुवित्तमा भएको देख्छौँ। त्यसै गरी माइक्रो फाइनेन्सको हकमा पनि अब जुन हिसाबमा बजार चाहिँ अब भनौँ न तल आउँदा फाइनेन्स सेक्टरको चाहिँ एउटा जुन बटम लेभल थियो त्यो बटमबाट सप्लाईको हिसाबले र भनौँ न अन्य विभिन्न कारणले गर्दाखेरि चाहिँ एउटा खालको डिमान्ड क्रिएटहरू भएको देखिन्छ। त्यसले गर्दाखेरि पनि यो साता चाहिँ फाइनेन्स सेक्टरमा अलिकति लगानीकर्ताहरूको रुझान बढेको हामीले देख्न सक्छौँ। त्यसै गरी अदर सेक्टरमा पनि हामीले हेऱ्यौँ भनेदेखि विभिन्न भनौँ अब विशेष गरी मलाई लाग्छ यो हाम्रो रिइन्सुरेन्स सेक्टरका कम्पनीहरूमा चाहिँ धेरै उतार चढाव भएको छ। लगानीकर्ताहरूको एकदमै सहभागिता त्यहाँ जुन हिसाबले खरिद बिक्रीहरू भएका छन् त्यो हिसाबले चाहिँ अलिकति अदर सेक्टरमा पनि प्रभाव हामीले परेको देख्छौँ। यो बाहेक हामीले भनौँ अब जुन हिसाबले लगानीहरू चाहिँ वृद्धि भइराखेको छ, हाइड्रो पावर सेक्टरमा चाहिँ धेरै एकदमै लगानीकर्ताहरूको ठुलो मात्रामा लगानीहरू चाहिँ भनौँ न विस्तारित भएर गइराखेको हामीले देख्न सक्छौँ। हरेक दिनको कारोबार हेऱ्यौँ भने ठुलो मात्रामा चाहिँ हाइड्रो पावर सेक्टरमा लगानीहरू भइराखेको देख्छौँ। त्यसै गरी ब्याङ्क वित्तीय संस्थाहरूको हकमा पनि अलिकति रिपोर्टमा अलिक सुधार हुँदैछ, अब आगामी दिनमा ब्याङ्क वित्तीय संस्थाहरूको प्रदर्शन राम्रो हुन्छ भन्ने हिसाबले पनि लगानीकर्ताहरूले एउटा खालको चाहिँ विश्वास लिनुभएको हो कि भन्ने हामीले अनुमान गर्न सक्छौँ भने विकास ब्याङ्कको क्षेत्रमा पनि जुन हिसाबले भनौँ न अब विकास ब्याङ्कहरूको चाहिँ एउटा पेड अप क्यापिटल, त्यसको चाहिँ सेयर सङ्ख्याहरू र त्यसले चाहिँ भनौँ न जुन हिसाबको वित्तीय प्रदर्शन गरेको छ त्यो हिसाबले पनि लगानीकर्ताहरूले चाहिँ विकास ब्याङ्कलाई पनि एउटा हिसाबले विश्वास गर्न खोजेको हो कि भन्ने हामीले अनुमान गर्न सक्छौँ। समग्रमा भनौँ न यो साता बजार तल आउँदै गर्दाखेरि पनि हामीले चाहिँ विभिन्न हिसाबले लगानीकर्ताहरूले सेक्टर वाइज भनौँ न अब कुनै दिन एउटा सेक्टरलाई राम्रो मानेर कारोबार गर्ने, त्यसै गरी अर्को दिन चाहिँ त्यसलाई भनौँ न फेरि छोडेर अर्को सेक्टरमा जाने, त्यो हिसाबले चाहिँ अगाडि बढेको देख्छौँ र समग्रमा यसले काहीँ न काहीँ बजारलाई लङ टर्ममा चाहिँ एउटा नयाँ उचाइतर्फ लाने हो कि भनेर हामीले अनुमान गर्न सक्छौँ।